पापी बाउआमाले आफ्नो छोरालाई
करिब 2 वर्ष अगाडि यस्तो अवस्थामा रहेका राजन अहिले कस्तो अवस्थामा हुनुहुन्छ त?
मसान घाटमा पुर्याए। पापी बाउआमाले आफ्नो छोरालाई बाउआमा मोजमस्तीमा भुलेकै कारण बिचरा राजन श्रेष्ठ मसान घाटमा 2 वर्ष अगाडि भाग्य न्यौपानेले भेटाएर उहाँलाई उद्धार गरेर चाहिँ हेटौँडा पुर्याइएको थियो भने 2 वर्षसम्म पापी बाउआमा भेट्न गएका रहेनन्। दर्शकवृन्द, कति दुःख लाग्दो कुरा। 2 वर्षपछि भाग्य न्यौपाने त्यो ठाउँमा भेट्न जाँदाखेरि आफ्नै आमाको यादले झलझली आमाको याद आएर भित्रभित्रै कटक कटक मन खाएर रुँदै बसेका राजनले आफ्नै आमासँग कुरा गर्दा आफ्नै आमाले व्यवस्था गरिन्। दर्शकवृन्द, कति पापी बाबुआमा रहेछन्। बाबुआमाकै कारणले आफ्नो दिमाग गुमाउन पुगेका राजनलाई अहिले हेर्नुहोस् त उद्धार केन्द्रमा राखिएको छ भने 2 वर्षसम्म आफ्ना बाबुआमा खोजी मेली नगरी बसेका कति पापी बाबुआमा स्वार्थी रहेछन्। साना उमेरमा पनि बाउ एकातिर तरुनीमा लाग्ने, आमा अर्कातिर त्यस्तै परपुरुषसँग लागेर चाहिँ राजन श्रेष्ठलाई वास्ता नगरेपछि बिचरा विक्षिप्त भएर दिमाग बिगारिन पुगेका राजन श्रेष्ठ अहिले 2 वर्षपछि हेटौँडाबाट आफ्नै आमासँग बोल्न पाउँदा हेर्नुहोस् त कति दुःख लाग्दो कुरा गर्छन्। तर आमाले व्यवस्था गरिन्। ल हेर्नुहोस् दर्शकवृन्द, भिडियो जस्ताको तस्तै।
करिब 1.5 वर्ष पछाडि राजन श्रेष्ठलाई भेट्न जाँदा अहिले यस्तो छ अवस्था। घरबाट मम्मीको कल आएन, मम्मी भेट्न आउनु भएन भनेर एकदमै चिन्तामा हुनुहुन्छ राजन श्रेष्ठ।
मम्मीसँग बोल्न मन लागेछ।
अँ।
लु बोल्नु लु।
हेलो।
हेलो मम्मी, मलाई चिन्नुभयो? म राजन श्रेष्ठ बोलेको।
के छ?
ठिकै छ। म अहिले हेटौडा भन्ने ठाउँमा बसिरहेको छु। भाग्य न्यौपाने सरले मलाई पोहोर परारै ल्याएर राखेर जानुभएको, नभागी यहीँ बसेर बसिराख, तँलाई म दसैँ तिहारपछि लिन आउँछु भन्नुभएको, यी आउनुभयो अहिले तिहारमा।
अनि मेरो नम्बर कसरी थाहा भयो?
तपाईँको नम्बर मैले टिपेको थिएँ नि त, मलाई मोबाइल पनि किनिदिनु भयो एउटा सरले। यहाँ एउटा सरको नाम चाहिँ थाहा छैन मलाई, उसको बाइकको नम्बर 4096 नम्बरको सरले।
ए, सेभ गरेको छ मेरो नम्बर?
अँ, म आउँछु ल अब, भाग्य न्यौपाने सरले मलाई ल्याइदिनुहुन्छ अरे।
कहिले?
अहिले। अँ।
अहिले कोसँग बोलेको त्यहाँ?
भाग्य न्यौपाने र शक्ति कुमार गोदार भन्ने सरसँग।
समीर दाई।
अनि
भन्नु न, भन्नु न, के भन्ने?
खाना खाएको अनि? अनि के, अनि त्यहाँ बस्न राम्रो लागेको छ कि छैन?
छैन, मलाई घुमाउनु पनि लाँदैन, खालि जाडो महिनामा नुहाइदिएको नुहाइदिए गर्छ बिहान।
किन? अनि मैलै बस्नुपर्छ त, नुहाउनु पर्छ, सफा भएर बस्नुपर्छ।
घामको बेलामा चाहिँ नुहाउँदैन, खालि बिहान जाडोको बेलामा नुहाइदिन्छ। अघि बिहान म अघि भर्खरै 6 बजे नुहाएको जाडोमै।
अनि सफा भएर बसेको?
म आउँछु ल।
किन?
हेलो साथीहरू, सेवा सेवारो फ्यापुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी राट रोड कास युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै हजुरहरू सम्पूर्णलाई स्वागत गर्दै आजको टपिक छ मसानघाटमा भेटिएका राजन श्रेष्ठ 2 वर्ष अगाडि भाग्य न्यौपानेले उद्धार गरेर सुधार केन्द्रमा लगेर राखेका छन् भने सुधार केन्द्रभन्दा पनि त्यो मानवहरूलाई एकदम उद्धार गर्ने एउटा संस्था हो। त्यो संस्थामा लगेर चाहिँ त्यस्तै समस्या पीडितमा परेका आफन्त नभएकालाई पाल्ने उद्धार केन्द्रमा लगेर राखेको 2 वर्ष बित्दा पनि आफ्ना बुवा र आमा भेट्न नगएपछि बिचरा दिमागले काम नगरेका राजन श्रेष्ठ आमासँग बोल्न पाउँदा यतिसम्म यसरी बोले। तर आमाले अझै पनि आऊ छोरा यो तिहारमा सँगै बसेर यसो बहिनीलाई टिका लगाइदेऊ, बहिनी साथमा छसम्म भन्न सकिनन्। कति निष्ठुरी आमा रहेछन् भने बाउ त झन् अति नै पापी रहेछ। यी बाउ आमालाई बाँधेर भाटै भाटा हान्नुपर्ने, छोरो जन्माउने बेलामा जन्माए, मौजमस्ती गरे, त्यस पछाडि अहिले हेर्नुहोस् त दर्शकबिन यतिसम्म बिजोग बनाएर राख्नु भनेको पाप कति लाग्दो हो, कति स्वार्थी रहेछन्। आमाले छोडेर अर्कैसँग पहिला जानु, बाउले अर्की आमा ल्याउनु अनि छोरालाई यसरी बिचल्नी बनाएर रोडमा छोड्नु, रोडमा छोडिसकेपछि खानलाई नपाइसकेपछि दिमागले काम नगरेर मसान घाटमा बसेका राजन श्रेष्ठ यति बाठा छन्, यति बाठा छन्। बाउआमाको साथमा माया पाउने हो भने उनी अझै पनि निको हुन्छन्, तर उनीलाई बाउआमाले खासै त्यति वास्ता नगरेपछि राजन श्रेष्ठ अहिले विसिद्ध भएर हेर्नुहोस् त मानव सेवा आश्रममा बसिरहेका छन्। दर्शकबिन, मानव सेवा आश्रमले 2 वर्षसम्म पाल्दाखेरि बाउआमाको नाक मुख नदेख्दाखेरि र पनि अहिलेसम्म मानव सेवा आश्रमबाट केही बोल्न सकेको छैन। जे भए पनि आफ्नै सन्तानलाई भन्दा प्यारो गरेर पाल्ने मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद दिनुपर्छ भने तपाईँहरू सक्नुहुन्छ भने मानव सेवा आश्रमलाई सहयोग पनि गर्न सक्नुहुन्छ दर्शकबिन। किनकि मानव सेवा आश्रममा राजन जस्ता धेरै बिरामीहरू छन् भने आफन्तबिन भएर बसेकालाई त्यहाँनिर पालन पोषण गर्ने गरिन्छ। दर्शकबिन, राजन श्रेष्ठका बाउआमा यति पापी यति पापी रहेछन् कि उमेर हुन्जेली खालि नाठो खोजेर हिँड्ने आमा अनि त्यस पछाडि त्यस्तै खालकी आइमाई खोजेर हिँड्ने यी बाउ अपराधीहरू कहाँ होलान् त दर्शकबिन, सम्झिनुहोस् त। जे जस्तो भए पनि बिरामी मान्छेहरूलाई त्यसरी मानव आश्रममा राखिसकेपछि कमसेकम 6 महिना 6 महिनामा आफ्ना बाबुआमा भेट्न जानुपर्ने हो आफ्नो सन्तान, किनकि त्यति साह्रो हेला गर्नु हुँदैन। यदि राजन श्रेष्ठले चाहिँ करोडौँ धन सम्पत्ति कमाएका थिए भने उनीहरूले भगवान सम्झेर छोराको गोडा मल्थे भने अहिले राजन श्रेष्ठ दिमाग बिग्रिएर विक्षिप्त भएको अवस्थामा त्यसरी मसानघाटमा बसेर हिँडिरहेको बेला पनि वास्ता थिएन भने फेरि राजन श्रेष्ठलाई भाग्य न्यौपानेले उद्धार केन्द्रमा पुर्याइसकेपछि पनि 2 वर्षसम्म आफ्ना बाबुआमा भेट्न नजाँदाखेरि ती राजन श्रेष्ठको मन कति रोयो होला दर्शकबिन। त्यो कुरा गराइ सुन्दाखेरि साँच्चीकै मानवता हराएको हाम्रो देश हो कि क्या हो भन्नु जस्तो बनाए यी राजन श्रेष्ठका बाबुआमाले। यी अपराधी बाबुआमालाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? म चाहिँ यस्ता बाबुआमा जन्मिनु यो धरतीमा भन्दा नजन्मिया बेस्ट। यदि त्यस्ता बाबुआमा छन् भने भगवान्ले यस्तालाई प्याट्टै मारिदिए पनि हुन्छ, फरक पर्दैन। बिचरा राजन श्रेष्ठको के दोष थियो र? सानै उमेरमा बाबुआमाले जन्माएर रोडमा छोडिदिए, रोडमा जन्मेर अनि मसानघाट हुँदै अहिले मानव आश्रममा बस्दाखेरिसम्म पनि बाबुआमाले वास्ता गरेनन्। किनकि बाबुआमाप्रति माया थियो भने पक्कै पनि यो अहिले तिहारमा राजन श्रेष्ठले आमा म आउँछु, आमा म आउँछु, मलाई ल्याउनु, मलाई यहाँ राम्रो छैन भनेर त्यत्रो बारम्बार रिक्वेस्ट गर्दा पनि आइज छोरासम्म भन्न नसक्ने यी आमा पातकीलाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? तपाईँहरूले कमेन्ट गर्नुहोस्, किनकि यत्तिका अपराधी आमा बाउ सायद यो संसारमा छैनन् होला। यस्ता अपराधी बाउ आमा छोराछोरी छोड्नेलाई त चटचटी काट्नुपर्ने दर्शकबिन, तर नेपाली कानुनले दिँदैन। किनभने छोराछोरी जन्माएर बिजोग बनाएर हिँड्नु भनेको ठुलो पाप हो। किनकि मान्छेले छोराछोरी जन्मेन भने कति हत्या गर्छन्, छोराछोरी अरूका बच्चा ल्याएर पनि हुर्काएका छन् भने आफ्नै सन्तानलाई धोका दिन सक्ने यी अपराधी यी बाबुआमालाई तपाईँहरू के भन्नुहुन्छ दर्शकबिन? म चाहिँ यस्ता अपराधी बाबुआमालाई के भन्छु भने भगवान्ले पनि माफ नदिउन्, यिनीहरूलाई भगवान्ले सक्दोभन्दा सक्दो कारबाही दिउन् कि यिनीहरूलाई यही जमानामा पापले किरा परोस् भन्न चाहन्छु। किनकि राजन श्रेष्ठलाई यिनै बाबुआमाले चाहिँ आमाले अर्कै कोही खोजेर हिँड्ने, बाउले अर्कै स्वास्नी खोजेर हिँड्नेकै कारणले गर्दाखेरि राजन श्रेष्ठ यो अवस्थामा पुगेका हुन् दर्शकबिन। किनभने राजन श्रेष्ठलाई सानामा रेखदेख गर्ने मान्छे कोही भएन भने कमाएर खुवाउने मान्छे नभइसकेपछि यसरी विक्षिप्त भएका राजन श्रेष्ठ यति बाठा छन् कि उनलाई सायद झापाको बिर्तामोडदेखि इटहरीसम्मका गाडी कतिवटा कुद्छन् सबै गाडीको नम्बर थाहा छ। यति लामो दिमाग भएका राजन श्रेष्ठलाई बाउआमाको लापरवाहीले गर्दाखेरि अहिले हेर्नुहोस् त यसरी आश्रममा बस्नुपर्ने भएको छ दर्शकबिन। तपाईँहरूलाई कस्तो लाग्छ राजन श्रेष्ठ? तपाईँहरू कतिले हेर्नुभएको होला? यदि हेर्नुभएको छैन भने तपाईँहरूले फुल भिडियो हेर्नुहुन्छ भने तपाईँहरूले पुरानो भिडियो चाहिँ भाग्य न्यौपाने युट्युब च्यानलमा छ। किनकि भाग्य न्यौपाने युट्युब च्यानलमा आजभन्दा 2 वर्ष अगाडि मसान घाटमा मरेका मान्छेका लासका कपडाहरूलाई थाक लगाएर ओछ्यान लाएर सुत्ने गरेका राजन श्रेष्ठ अहिले यति टाठा बाठा भएर चाहिँ मानव सेवा आश्रममा अहिले बसिरहेका छन् भने खुसीले दिन त बिताइरहेका छन्। तर आफ्नै आमा बाउको सम्झनामा तडपिँदै बसेका राजन श्रेष्ठको मनमा कति पीडा होला दर्शकबिन। तर यो कुरा कसले बुझ्ने, उनका बाबुआमाले बुझेनन्। राजन श्रेष्ठ भन्छन् मेरो काकाले पनि मलाई पाल्छ भन्छन्, ती काकाहरू पनि गएर यसो हेर्नु पर्थ्यो तर हेरेनन् दर्शकबिन। दुःख लाग्दो कुरा यहाँ छ। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस् र काजी रोड काशी युट्युब च्यानल हेरेर बस्नु।